सबैजना रेडी हो?
ल दर्शक, अहिले हामी निर्वाचन आयोगमा छौँ।
नचलाऊ है कोही पनि साथीहरू।
म यहाँ ठिक छ, ठिक छ,
ठिक छ, एकदम ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। नचलाऊ है कोही पनि नचलाऊ।
सबै साथीहरूलाई ठिक छ।
Okay, ready.
ठिक छ, ठिक छ भाइ।
जस्तो तपाईँले स्वतन्त्र दल घोषणा गर्नु भएको छ, यो पार्टी घोषणा गर्नु भएको छ, कतिपयले चाहिँ यो स्वतन्त्र शब्दमाथि पनि धेरैले चाहिँ टिक्का टिप्पणी पनि गरे। यो शब्द चयन गर्नुको कारण चाहिँ के हो?
एउटा त यो समय अहिले अलिकति स्वतन्त्रको माहौल भएको मैले अलिकति त्यसलाई पनि एउटा समेट्न सकिन्छ कि भनेर हो। तर संसारका अरू देशमा पनि स्वतन्त्र शब्दहरूको प्रयोग आफ्नै भाषामा पनि भइरहेको प्र्याक्टिस पनि देखेँ मैले। त्यसले गर्दाखेरि त्यसलाई अहिलेको वर्तमान समयलाई पनि सान्दर्भिक गराउन सकिन्छ र धेरै स्वतन्त्र साथीहरूलाई मैले आह्वान गरेको छु नि, किनभने अब यो स्थानीय निर्वाचन जस्तो होइन, प्रत्यक्ष निर्वाचित हुने अथवा त्यस्तो नभएर यो चाहिँ संसदीय निर्वाचन, प्रदेशको निर्वाचन, यहाँ समानुपातिक भोटको चाहिँ महत्त्व रहन्छ। त्यस अर्थमा जति पनि अहिले काबिल उम्मेदवारहरू देखिरहनु भएको छ, उम्मेदवार दिइरहनु भएको छ, यो प्लेटफर्म उहाँहरूको लागि पनि हो र यो प्लेटफर्मका माध्यमबाट उहाँहरूले अहिले यो यसको नेतृत्व मैले गरे तापनि मसँगै उठेर मेरै अगेन्स्टमा पनि उठेर उहाँहरू पनि त्यो नेतृत्वमा पुग्न सक्ने किसिमको यो पार्टीको संरचना भएको हुनाले मैले ती साथीहरूलाई समेट्न सक्छु भन्ने विश्वास लिएर र अहिलेको स्वतन्त्रको यो माहौललाई पनि नढाँटी भन्दाखेरि त्यसलाई पनि काहीँ न काहीँ सम्बोधन हुन सक्ला भनेर अलिकति सबैका लागि सजिलो बनाउनको निमित्त यो नाम हामीले पिक गरेका हौँ।
जस्तो तपाईँले आज यो दल घोषणा गर्नुभन्दा अगाडि पनि तपाईँ पवित्र पासपत क्षेत्रमा जानुभयो अनि यसको चुनाव चिन्ह पनि एउटा घन्टा राख्नुभएको छ, घन्टी राख्नु भएको छ होइन?
हजुर,
कतै यसको केही साइनो छ? कतिले टिका टिप्पणी पनि गरेका छन्, हिन्दू धर्मप्रति अलिकति लचिलो हुनुहुन्छ, यो दल पनि कतै त्यता त जाने होइन भन्ने हिसाबले पनि सोचेका छन्।
होइन, हाम्रो चुनाव चिन्ह अब अहिले त के छ, निर्वाचन आयोगले हामीले प्रस्ताव गरेको हौँ, त्यसलाई अब स्वीकार गर्ने कुरा बाँकी नै छ। हुन त तपाईँले पासपोर्ट क्षेत्रमा मात्र गएको देख्नु, म शहीद गेट पनि गएको थिएँ नि, तपाईँले बिर्सिनु भयो होइन। यस्तो छ, हामीले अब विभिन्न विभिन्न ढङ्गले विभिन्न कोणबाट त्यसको विश्लेषण, व्याख्या विश्लेषण हुने कुरा त आफ्नो ठाउँमा छँदैछ। तर त्यो घन्टीको सिम्बल तपाईँले हेर्नु भने घन्टीका धेरै कारणहरू छन्। आध्यात्मिक सिम्बलका रूपमा यसलाई हेर्न हामीलाई कति पनि आपत्ति छैन, किनभने अब एउटा आध्यात्मिकतालाई पनि हामीले अभ्यासमा ल्याएको चिज हो, त्यसमा कसैलाई त्यसरी बुझ्दा पनि हुन्छ। यसलाई एउटा जनाउ घन्टीका रूपमा लिन सकिन्छ। घन्टीको विविध ठाउँमा अब स्कुलमा पनि त घन्टी बज्छ नि होइन, विभिन्न ढङ्गले। त्यस कारणले हाम्रो चाहिँ सङ्केत घन्टी अब चाहिँ एउटा नयाँ नयाँ ढङ्गबाट हामी आइसकेका छौँ। विशेष गरेर जुन व्यथितिहरू विरुद्धको एउटा घन्टी हो, हामीले त्यसलाई यस रूपमा लिएका छौँ। तर जति पनि साथीहरूले आफ्नो ढङ्गले जसरी यसलाई बुझ्नुहुन्छ त्यसमा आफ्नो व्याख्याहरू भइ नै रहन्छन्, त्यसमा त खास मलाई केही आपत्ति छैन। तर हाम्रो चाहिँ जनाउ घन्टी हो कि अब यो व्यथिति विरुद्धको घन्टी हामीले बजायौँ भन्नका लागि हो। तर निर्वाचन आयोगबाट फेरि हामीले यसको स्वीकृति प्राप्त गर्नु चाहिँ बाँकी नै छ।
अब निर्वाचन क्षेत्र चाहिँ कुन हो तपाईँको निर्वाचन क्षेत्र?
निर्वाचन क्षेत्र मैले तय गरिसकेको छैन। म अब आम सर्वसाधारण जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू विभिन्न ठाउँ देशभरि जान्छु, सबै ठाउँमा जान्छु, सबै ठाउँका मानिसहरूसँग अन्तर्क्रिया गर्छु। समय बाँकी छ। अहिले नै म एउटा मात्र निर्वाचन क्षेत्र अब आफू मात्र जित्नको लागि मैले कोसिस गरेको छैन, आफ्नो सम्पूर्ण पार्टीलाई नै जिताउनको निमित्त मैले कोसिस गर्नुपर्ने भएको हुनाले म अहिले नै यही दल एउटा क्षेत्रबाट त मैले उठ्नै पर्छ, तर म देशभरिका जनताको राय लिन चाहन्छु। उहाँहरूले दिनुभएको सल्लाह सुझाव अनुसार अन्त्यमा म निर्णय गर्छु। म एकै क्षेत्रमा अहिले नै मैले त्यो निर्णय गरिसकेको छैन। उहाँहरूको सल्लाह, उहाँहरूको सुझाव विभिन्न ठाउँबाट मलाई अहिले नै कलहरू आइरहेको छ, हाम्रो क्षेत्रबाट आउनुहोस् यस्तो छ भन्नुभएको छ। म त्यो ठाउँमा जहाँ सबैभन्दा बढी विथिति होला त्यहाँ आवश्यकता होला, मतलब त्यो म अलिक समयकालले त्यसलाई बताउला, तर अहिले म त्यो निर्णयको चरणमा चाहिँ पुगिसकेको छैन।
प्रत्यक्ष नै जानुहुन्छ तपाईँ, प्रत्यक्ष निर्वाचनमै लड्नुहुन्छ?
यहाँले अलिकति यो 21 जनाको कार्य समिति भन्ने आएको छ, त्यो प्रश्न पार्दिनु। 21 जनाको
21 जना कार्य समितिमा अहिले हामीले निर्वाचन आयोगलाई हाम्रो दल दर्ता, हामीले आफ्नो दल दर्ता गरी पाऊँ भनेर हामीले निवेदन दर्ता गरेका छौँ। यो चाहिँ प्रक्रिया के हुन्छ भने निर्वाचन आयोगले हाम्रो प्रक्रियालाई हाम्रो निवेदन उप हेर्छ, यसलाई चाहिँ नि रिभ्यू गर्छ। त्यसपछि हामीलाई ल तपाईँको दल दर्ता भयो भनेर हामीलाई चाहिँ जब प्रमाणित सर्टिफिकेट हामीलाई प्राप्त हुँदैन तबसम्मको लागि चाहिँ अहिले हामीले केही पनि भन्न सक्दैनौँ।
निवेदकहरू को को हुनुहुन्छ?
अहिले चाहिँ हामीले त्यसलाई मैले अघि बताएँ, देशले चिनेको अनुहारहरू नहुन सक्छ तर देशलाई चिनेका अनुहारहरू छन्। त्यस कारणले अहिले उहाँहरू चाहिँ किनभने अब अहिले भनी निर्वाचन आयोगबाट हामीले त्यसलाई प्रमाणीकरण गर्न बाँकी नै भएको हुनाले दलको सभापति मलाई हाम्रो टिमले मलाई चुनेको छ, सभापतिको रूपमा म छु यो दलको।
अरू साथीहरूको हकमा भने निर्वाचन आयोगले यसलाई प्रमाणित गरिसकेपछि हामी सार्वजनिक गर्छौँ। तर यो अब भनौँ न एउटा विशेष गरेर दल दर्ताका प्रक्रिया कतिपय कुरा प्रक्रियागत हुन्छन्, कतिपय कुरा पछिसम्मका लागि हुन्छन्, त्यो अब पार्टीले पछि निर्णय गर्छ होला। अहिले हामी दल दर्ताको प्रक्रियामा भएका नामहरू हुन् भन्दा खासै फरक नपर्ला। तर मैले अघि भनिहालेँ, यो तपाईँले चिनिएका अनुहारहरू खोजिरहनु भएको हो, कोही आयो कि भन्नुभएको भयो भने देशले चिनेको होइन, देशलाई चिनेकाहरू चाहिँ हुनुहुन्छ।
यहाँले यो कार्यकारी एक
हामीले एकदम समावेशी बनाएका छौँ।
ल रवि सर, यो कार्यकारी कुराहरू जो प्रधानमन्त्री चाहिँ प्रत्यक्ष कुरा गर्नुभएको
भनेपछि सर्वसाधारणको बाहुल्यता रहन्छ भन्न खोज्नु भएको हो।
हजुर,
छ, जस्तो राष्ट्रपति पनि प्रत्यक्ष हुन सक्छ नि, जस्तो यहाँले प्रधानमन्त्री कार्यकारी
होइन, हामीले अहिले हामी नेपालको संविधानको खिलाफमा छैनौँ। हामीलाई यो व्यवस्था बदल्नु छैन। कुनै पनि व्यवस्थाभित्र बसेर आम नागरिकको जीवन सुधार्न सकिन्छ भन्ने कुराहरू छन्। यद्यपि यसका केही कुराहरूमा सुधार गर्नुपर्ने जरुरी छ, त्यो हामी पार्टीको बैठक बसेर निर्णय गर्छौँ। हामीलाई केही सुधार चाहिन्छ, संहितामा केही सुधारहरूको आवश्यकता छ, त्यो सुधार गर्नै पर्छ। यदि खर्चिलो छ त्यसलाई, तर हामी त्यसको विरोधमा, संविधानमा भएका कुनै पनि विषयको विरोधमा छैनौँ। केही सुधार गर्नुपर्ने कुराहरू धेरै छन्, धेरै विषयहरू छन् जसलाई सुधार गर्नुपर्छ होला। तर अहिले हाम्रो मुद्दा त्यो होइन। हामी यो विभिन्न कालखण्डबाट प्राप्त भएको नेपालको संविधानलाई मानेर वर्तमान व्यवस्थाभित्र रहेर नै अगाडि बढ्ने हो। हामीले व्यवस्था फेर्ने कुनै पनि एजेन्डा राखेका छैनौँ। हाम्रा सबै कुराहरू बिस्तारै सार्वजनिक गर्दै जान्छौँ हामी। तर जनताको अवस्था फेर्नका लागि सुरु भएको हुनाले प्रत्यक्ष निर्वाचित कुरामा हामीले पार्टीभित्र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको उम्मेदवार हाम्रो पार्टीका साधारण सदस्यहरूले चुन्नुहुन्छ। उहाँहरूले चुनिसकेपछि हाम्रो दलको प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हामी चुनाव अगाडि नै जान्छौँ र हाम्रो उम्मेदवार, हाम्रो प्रधानमन्त्री को हुँदैछ भन्ने कुरा हामीले पहिले नै डिक्लेयर गरेर जान्छौँ र हामीले डिक्लेयर गरेको प्रधानमन्त्रीले आफ्नो मन्त्रीमण्डलसहित चुनाव लड्नुहुन्छ। हाम्रो पार्टीभित्र चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सिस्टम राखेका छौँ हामी, प्राइमेरी भन्छौँ।
रवि सर, यो डेमोक्रेसीमा धेरै खालका बेस हुन्छन्, सोसियलिजम हुन्छ, क्यापिटलिजम हुन्छ, लगायत लगायतका हुन्छन्।
हिजो
हाम्रो पार्टीको बेस चाहिँ के हो?
अब बेसै तपाईँलाई चाहिन्छ भने बेसको रूपमा चाहिँ हामीले संवैधानिक समाजवादलाई अङ्गीकार गरेका छौँ। यसका व्याख्याहरू लामो छन् होइन, तर अब यी बेसहरूमा नि के छ र नेपालमा कतिवटा एउटै पार्टी छन्, सबै पार्टी जो जोसँग पनि मिलेको छ। त्यस कारणले हाम्रो पृथकता, हामीले जसरी यसलाई पार्टीलाई एउटा पुलको रूपमा यसलाई पृथक बनाउन खोजेका छौँ त्यसलाई हेर्नु होला तपाईँहरूले। विशेष गरेर हामीले यो पार्टीभित्रको सैद्धान्तिक विषयहरूमा अझ धेरै छलफलको क्रममा बाँकी नै छ। महाधिवेशनले तय गर्छ होला। हामीले विशेष गरेर आम निर्वाचन भएको एक वर्षभित्रमा महाधिवेशनको तय गरेका छौँ। यसभित्रका धेरै विषयहरू रहेका छन्, तर सिद्धान्तको कुराकानी गर्दाखेरि संवैधानिक समाजवादलाई लिएर हामी गएका छौँ। यसको व्याख्यामा म त अहिलेका लागि अरू कुनै फोरमहरूमा अझ यसको थप व्याख्या गरौँला, किनभने
जस्तो राजेश हमालजी र विजय लामाजी पनि यसमा एसोसिएट हुने भन्ने कुराहरू आछ, यसमा कतिको सत्यता छ रवि दाइ?
यो त उहाँहरूलाई उहाँ जहाँ हुनुहुन्छ त्यहाँ रेड कार्पेट लिएर जान्छु नि म। उहाँहरू जस्तो समाजमा योगदान दिइसक्नु भएको क्षमतावान पनि हुनुहुन्छ उहाँहरू।
पछाडि गर्नु
मसँग अब एकदमै त्यसरी डिक्लेयर भएर उहाँ आउने नै भनेर भन्नुभएको छैन कसैले पनि, तर तपाईँले भन्नुभएको पनि सुने, त्यस्तो यदि हो भने त हामी स्वागत गर्छौँ नि उहाँहरूलाई। त्यस्तो दर्ता नम्बर हामी प्राप्त गर्दैछौँ।
रविन्द्र मिश्र र साझा विवेकशीलको जस्तै हालत नहोस् शुभकामना भनेर कमेन्ट गर्नुभएको थियो। ठ्याक्कै त्यो कमेन्ट मैले तपाईँलाई
होइन, यस्तो हुन्छ, रविन्द्र मिश्र विवेकशीलको के हालत भयो र उहाँहरूले वैकल्पिक राजनीतिको लागि आफूले सक्दो योगदान दिनु भएन र हामीले उहाँ हरेक कालखण्डमा मान्छेले आफूले सक्ने गरेको हुन्छ, सक्ने चिज इमान्दारीपूर्वक उज्जवल थापाजीहरूदेखि लिएर त्यो मुभमेन्ट जुन चलेको छ त्यसमा इँटा थप्दै आउने क्रममा रविन्द्र मिश्र हुँदै अन्य स्वतन्त्र हामी सबै त्यही विकल्प खोजेर आफ्नो पेसाबाट बाहिर निस्केर आउनु परेको हो।
के भन्नुहुन्छ?
त्यस कारणले उहाँहरूलाई म एकदमै डिफिटेड टिमको रूपमा, डिफिटेड क्यान्डिडेटको रूपमा हेर्दै हेर्दैन। एजेन्डाले त कहिले पनि हार्दैन नि, त्यो एजेन्डाले त मूर्त रूप लिँदै यहाँसम्म आइपुगेको होइन। त्यस्तो हालत अब धेरै कुराले फरक पार्छ। अब कुन हालतको कुरा गर्ने हामीले होइन, धेरै एउटै चिज एउटै उदाहरण सबैका लागि कायम नहोला, त्यस्तो नहोस् भनेर हाम्रो त कोसिस गरिरहन्छ।
हस्, धन्यवाद।
हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हाम्रो दर्ता
फेरि मेरो क्यामेरा लिएर
प्रोसेसमै।
निवेदन दिइसकेको दर्ता भयो होला नभएन होला अहिले भन्नु।
नयाँ परिवर्तन ल्याउँछ भन्ने हाम्रो मेरो पूर्ण, म चाहिँ कुनै पार्टीमा आबद्ध भए तापनि छोडेको सरह
हस् ल, धन्यवाद। यो त पहिलो हामीले तपाईँलाई सदस्यको रूपमा पायौँ, धेरै धन्यवाद। तपाईँले आफूले विश्वास गरेको पार्टी छोडेकोमा तपाईँ पछुताउ हुनु पर्दैन, यति चाहिँ म भन्न सक्छु। हस् हस्, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।